उपस्थित भइसक्नु भएको छ। म उहाँहरूको परिचय गर्न चाहन्छु। आजको वक्ताहरू हुनुहुन्छ प्राध्यापक सङ्घ नेपालका राष्ट्रिय उपाध्यक्ष एसोसिएट प्रोफेसर कृष्णकान्त पराजुली, उहाँलाई स्वागत गरौँ। त्यस्तै गरेर स्कलर आस्था बिन्दु मल्ल हुनुहुन्छ साउथ कोरियाबाट, कोरिया इन्भाइरोमेन्ट कर्पोरेसनमा काम गर्नुहुन्छ भने नेपाल जनसम्पर्क समिति दक्षिण कोरियाको सभापति पनि हुनुहुन्छ। त्यसै गरेर अर्को वक्ता हुनुहुन्छ हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोटिमी भक्तपुरका प्राविधिक अधिकृत श्री राजु श्रेष्ठ। उहाँ सबैलाई स्वागत गर्न चाहन्छु।
सबैलाई नमस्कार।
आजको दुईटा विषयमा हामी छलफल रहनेछौँ। पहिलो विषय गत हप्ता 77-78 को बजेटमा रहेर हामी छलफल गर्नेछौँ भने अर्को लकडाउन पछि विद्यालयको अवस्था कस्तो होला भन्ने विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। र सबैभन्दा पहिला हामी आर्थिक वर्षको बजेटमा केन्द्रित रहेर छलफल गर्नेछौँ। मेरो पहिलो प्रश्न छ कृष्णकान्त पराजुली सरलाई। कृष्णकान्त सर, तपाईँ सुन्नु भएको छ?
हजुर, म सुन्दैछु।
आर्थिक वर्ष 77-78 को बजेटले शिक्षा क्षेत्रलाई कसरी समेटिएको छ?
अब यो अर्थशास्त्रसँग नमस्कार। पहिले यो च्यालेन्ज फर चेन्ज कार्यक्रम सञ्चालन गर्नुहुने सञ्चालक साथीहरू, सञ्चालक रामहरिजी लगायतका टिम र उपस्थित सबै साथीहरू जो फेसबुक लाइभमा हेर्नुहुने सबै साथीहरूलाई म कृष्णकान्त पराजुलीको तर्फबाट सबैलाई नमस्कार गर्दछु। म प्राविधिक रूपमा म यो अर्थशास्त्री होइन, यो अर्थशास्त्रको प्रविधिभित्र पर्छ यो बजेटको विश्लेषण गर्ने। तैपनि सरसर्ती भन्नुपर्दा शिक्षामा 11.64% बजेट विनियोजन गरेको कुरा सबैलाई जानकारी छ। केही कुराहरू पार्टीगत रूपमा यो देशमा भएका पार्टीहरूले यसका पक्ष र विपक्षमा बहस गरेकै छन्। यी सबै कुराहरूमा सबै जानकार नै हुनुहुन्छ। मेरो स्पेसल फोकस यसमा रहेको छ कि नेपालको संविधानले नदिएका अधिकारहरू पनि यो बजेटले फेरि प्रयोग गरेको छ। सङ्घीय संसदका सांसदहरूको जिम्मेवारी भनेको संविधानले स्पष्ट तोकेको छ। नीति नियमकर्ताहरू हो, नीति नियम बनाउने संस्थामा उहाँहरू हुनुहुन्छ, उहाँको जिम्मेवारी त्यही नै हो। उहाँहरूले विकास निर्माणको कामको अधिकार उहाँहरूलाई हुँदैन। पहिलो चाहिँ यो सांसदहरूको चाहिँ जुन लाई छुट्याइएको बजेट छ, 6 करोड प्रति सांसदका दरले छुट्याइएको बजेट छ, यो नितान्त संविधानभन्दा बाहिर गएर गरिएको काम छ। पहिलो कुरो यसमा म आफै सहमत छैन र धेरै विद्वानहरू र धेरै कानुनविदहरू पनि यसमा सहमत छैनन्। स्वयं कम्युनिस्ट पार्टीका नेताहरू जो कानुनविदहरू हुनुहुन्छ उहाँहरू पनि यो संविधान विरोधी काम हो भनेर उहाँहरूले भनिराख्नु भएको छ। यसमा सबैले जान्नुपर्छ। यो राज्यले अझै पनि प्राविधिक मतलब एउटा अर्थशास्त्रको विज्ञ अर्थमन्त्री भएर पनि उहाँले चाहेर पनि नचाहेर पनि यो लागू भइराखेको छ। यो पहिला रोकिनु पर्थ्यो, यो हुन सकेन। त्यसपछि प्रधानमन्त्री रोजगारका कार्यक्रमका नाममा जुन 11 अर्ब 60 करोडको थप पहिलेकोमा थप 2 लाखलाई रोजगारीका लागि भनेर 11 अर्ब 60 करोडको बजेट छुट्याइएको छ। सबै नेपालीहरू यसका विषयमा जानकार छन्, प्रत्येक जनता प्रत्येकले बुझेका छन्। कुनै एउटा झाडी फाँडेर अनि गएर चाहिँ गाउँमा जम्मा भएर ड्रेस लगाएर कुनै काम नै नगरी जुन राज्यका लागि कुनै योगदान नै हुँदैन र आफ्ना पार्टीका कार्यकर्ताहरूलाई पोषण गर्नका लागि ल्याइएको कार्यक्रम हो। यो यदि गुड गभर्नेन्स यदि हुन्थ्यो भने यो चाहिँ तुरुन्तै यो खारेज हुनुपर्थ्यो। यसमा पनि केही कम्युनिस्ट पार्टीका साथीहरू लाभान्वित हुनुहोला, तर उहाँहरू यति दूरगामी रूपमा उहाँहरूलाई यति क्षति गर्छ यसले। यस्ता कार्यक्रममा सहभागी कुनै उद्योग खोलेर उद्योगमा जागिर दिन सके उसको जीवनयापनको, थायी जीवनयापनको धरोहर बन्न सक्थ्यो। तर यहाँ त के भयो भने यस्ता कार्यक्रममा सहभागी हुने मान्छेहरू आफ्नो घर खेतको, आफ्नो घरबारी बाँझो राखेर घरमा काम गर्न नसक्ने, बाटो फाड्न जाने, झाडी फाड्ने अनि त्यसपछि पैसा कोम्ल्याउने। यसले गर्दा उहाँहरूको एकातिर आदत बिग्रिएको छ, अर्कोतिर उहाँहरूको खेतबारी बाँझो रहेको छ। यसले चाहिँ भोलिका युवाहरूलाई, युवा युवतीहरूलाई एकदम कुमार्गमा चाहिँ सुमार्गमा लान सक्दैन। यो एकदम ठुलो गलत छ। यसमा चाहिँ विपक्षी पार्टीहरूले पनि जोरदार यसमा विरोध गर्नुपर्छ, प्रत्येक पब्लिकहरूले पनि यसमा जोरदार विरोध गर्नुपर्छ, मेरो मान्यता हो। अर्को राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत यहाँहरू सबैलाई जानकारी छ होला, 6 अर्ब बजेट विनियोजन भएको छ। यो राष्ट्रपति विनियोजन यो सबैलाई थाहा छ, राष्ट्रपतिजी हेलिकप्टर चढेर जानुहुन्छ, उहाँलाई निमन्त्रणा भएको ठाउँमा हेलिकप्टर चढेर जानुहुन्छ अनि उहाँलाई मन लागेको ठाउँमा उहाँले बजेट दिन पाउने यो व्यवस्था हो। यो सबै यो जग जाहेर छ। नेपालको संविधानले के निर्धारण गरेको छ भने सेरेमोनियल राष्ट्रपति हो। सेरेमोनियल राष्ट्रपतिले कुनै पनि कार्यकारी कामहरूमा रुचि राख्नु हुँदैन। राष्ट्रको सबैको प्रतिनिधि उहाँ हो, सबैले उहाँलाई अभिभावक महसुस गर्न पाउनुपर्छ। त्यो वातावरण अहिलेको सरकारको यो बजेटले यो मार्फत पनि गर्न सकेन। सबै नराम्रा पक्ष छन् भन्ने पक्षमा नि छैन म, केही राम्रा पक्षहरू अब गरिब विपन्नका लागि पनि छुट्याइएको छ, बजेटहरू छुट्याइएको छ। सामुदायिक विद्यालयमा चाहिँ खाजाको चाहिँ सेनिटरी छात्र विद्यार्थीहरूको लागि सेनिटरी प्याडको चाहिँ जुन व्यवस्था गरेको छ त्यसलाई हामीले पोजिटिभली हेर्न सक्छौँ। अनि गएर स्वयंसेवक शिक्षकहरूको भनेको छ, स्वयंसेवक शिक्षकहरू जुन 6000 स्वयंसेवक शिक्षकहरू राख्ने भनेर बजेटले जुन निर्धारण गरेको छ, गणित, अङ्ग्रेजी र विज्ञानका विषयका लागि भनेर जुन निर्धारण तोकिएको छ, यो पनि यो मुलुकमा फेयर हुन्छ, योग्य शिक्षकहरूले, योग्य मान्छेहरूले यसमा सहभागी हुने अवसर पाउँछन् भन्ने विश्वास मलाई छैन। किनकि अघिल्ला वर्षहरूमा गरिएका व्यवहारबाट हामी स्पष्ट नै छौँ। त्यसो हुँदाखेरिमा राज्यको अब अर्को पाटो छ, अहिले सबैले उठाएको पाटो छ, सामुदायिक विद्यालयहरूलाई निजी विद्यालयले प्रत्येक माध्यमिक लेभलको निजी विद्यालय सञ्चालन गरेका विद्यालयले एउटा सामुदायिक विद्यालयको पूर्वाधार तयार गर्ने तथा त्यसको व्यवस्थापनको जिम्मा लिनुपर्ने भन्ने छ। यो त एउटा साइडबाट हेर्दा निजी विद्यालयलाई अत्यन्त उच्च स्थानमा राखेको बजेट प्रस्तुतिमा देखिन्छ। यसलाई प्याप्सन एनप्याप्सनमा सहभागी भएका जो जो स्कुलहरू हुनुहुन्छ, जो साथीहरू हुनुहुन्छ, उहाँहरूले त यसलाई धन्यवाद नै दिनुपर्छ कि राज्यले के स्वीकार गर्यो भने निजीसँग क्षमता छ, निजीसँग योग्य शिक्षक छन्, निजीको व्यवस्थापन राम्रो छ, त्यसो हुँदा हामीलाई आएर चलाइदेऊ, हाम्रो पनि व्यवस्था गरिदेऊ भनेको हो। यसका लागि हामीले राज्यले चाहेर पनि नचाहेर पनि यो गरेको सम्मानलाई हामीले धन्यवाद नै दिनुपर्छ निजी क्षेत्रका तर्फबाट।
किन सरलाई तपाईँले अघि कुरा उठाउँदै गर्नुभएको थियो स्वयंसेवक शिक्षक नियुक्ति गर्ने सम्बन्धीमा,
हजुर
त्यसमा जोडेर म तपाईँलाई अर्को सोध्न चाहेँ। बजेटले 70,000 युवालाई 4 अरब 3 करोड बजेट छुट्याएको छ, जसमा प्राविधिक शिक्षा र स्वरोजगार तालिमको लागि भनेर यो एउटा सकारात्मक कुरा पनि हो। तर भने अर्कोतिर 10,000 स्वयंसेवक शिक्षक नियुक्ति गर्ने पनि भनेको छ।
हजुर,
के यो नियुक्तिले, स्वयंसेवक नियुक्तिले कार्यकर्ता भर्ती केन्द्र तयार गर्ने त होइन? यदि हो भने यसलाई कसरी रोक्न सकिन्छ त?
यो लगभग 2/3 सङ्ख्या रहेको यो सरकारले, मैले अघि भनिसकेँ, स्वयंसेवक शिक्षकका नाममा कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू पोस्ने काम हुन्छ भन्ने शङ्का सबैलाई छ। यहाँको प्रश्नले पनि त्यही सङ्केत गर्छ, मैले पनि त्यही बुझेको छु। बुझाउने पनि यही सरकार नै हो, किनभने विगतका यसका गतिविधिबाट, यसका क्रियाकलापबाट हामीलाई कण्ठ बनाएको छ। सबै नेपालीहरू जानकार छन् कि यो कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू पोस्ने एउटा खेल हो। यो मात्रै तपाईँले स्वयंसेवक शिक्षकको कुरा गर्नुभएको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम त यति लाजमर्दो छ, यो राज्यका लागि बदनाम पनि हो।
भोका नाङ्गा दुखी गरिबले यसको कुनै अवसर पाउँदैनन्। कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू हिजो चुनाव जिताउनका लागि जो लडेका थिए, जुन भिडेका थिए, जो बुथ लुट्न गएका थिए, जो बुथ क्याप्चर गर्न गएका थिए, तिनै कार्यकर्ताहरूले फेरि यो क्याप्चर गरेर लिने हो। त्यसमा अर्को कुनै शङ्का गर्नै पर्दैन, हामीले यो बहस चलाउनै पर्दैन। तिनै कार्यकर्ताहरूलाई पोस्ने काम हो। प्रधानमन्त्रीले उनीहरूलाई अर्को चुनावको लागि तयार हुनका लागि निकासा गरेको बजेट हो।
धन्यवाद कृष्ण सर तपाईँलाई। म अब अर्को वक्ता आस्था बिन्दु मल्लबाट जान चाहन्छु। आस्थाजी, तपाईँ सुन्नु भएको छ? हेलो।
हजुर हजुर।
तपाईँ आर्थिक वर्षको कुल बजेटको 11.6% शिक्षा क्षेत्रलाई अनुमोदन गरेको छ भने योभन्दा अगाडिको बजेटमा 20% छुट्याएको थियो। अहिले राष्ट्रपति शैक्षिक सुधारमा 1 करोड थपिएर 1 अरब थपेर 6 करोड बनाएको छ। यो के कतिको व्यावहारिक र जायज छ?
हजुर, धन्यवाद रामहरि दाई। यस कार्यक्रममा आजको मेन अतिथि हुनुहुन्छ हाम्रो अग्रज आदरणीय प्रोफेसर कृष्णकान्त पराजुली सर, त्यसै गरी हुनुहुन्छ राजु श्रेष्ठ सर लगायत यो जुममा जोडिनु हुने सम्पूर्ण व्यक्तित्वहरूमा म यहाँहरू सबैजनालाई हार्दिक नमस्कार भन्न चाहन्छु। अघि यहाँले मेरो परिचय दिनुभयो, म आस्था बिन्दु मल्ल, हाल चाहिँ म कोरिया इन्भाइरोमेन्ट कर्पोरेसनमा एउटा रिसर्चरको रूपमा बाहिर काम गर्दैछु। यहाँले जुन प्रश्न गर्नुभयो, पक्कै पनि पहिलाको तुलनामा शैक्षिक क्षेत्रमा जुन बजेट छ एकदमै कम छ। हामी सबैलाई नै थाहा छ शिक्षा नै जीवनको ज्योति हो। जुन देशमा चाहिँ शैक्षिक क्षेत्रमा लगानी गरेको हुन्छ त्यसले दीर्घकालीन विकास पनि गरेको हुन्छ। त्यसैले हाम्रो देशको र शिक्षाको स्तर एकदम जोडिएको हुनाले हामी शिक्षामा बजेट कम परेकै हुनाले हामी अविकसित र पछाडि पनि परेका छौँ र यो वर्षमा झन् हामीले शैक्षिक क्षेत्रमा अझै बढी लगानी गर्नुपर्ने अवस्थामा गत वर्षको तुलनामा एकदमै घटिरहेको छ। मेरो विचारमा जति पनि उहाँहरूले गर्नुभएको छ त्यो चाहिँ राम्रोसँग गर्नुभएको छैन जस्तो लाग्छ होइन। अघि मैले नै यहाँलाई छोटकरीमा भने, जबसम्म हामीले शैक्षिक क्षेत्रमा एउटा स्कुल लेभलदेखि युनिभर्सिटी लेभलमा होस् होइन, विशेष गरी युनिभर्सिटी लेभलमा हामीले जुन चाहिँ रिसर्चको कुराहरू लिएर आउँछ, अब नयाँ नयाँ प्रविधिको कुराहरू जुन अप्लाई गर्न सक्दैन तबसम्म विकास हुँदैन र यो सब सम्पूर्ण कुराहरूको लागि नै बजेट सबैभन्दा महत्त्वपूर्ण कुरा भएकोले यसमा म अलिकति सहमति चाहिँ छैन। हजुर।
रामहरि सर, अनम्युट गर्नु पर्यो हजुरले।
धन्यवाद आस्था बिन्दु मल्लजी। उहाँले सम्भावना पनि छ यो बजेटले गर्न सक्ने, तर अहिलेको स्थितिले चाहिँ यो त्यति राम्रो वातावरण चाहिँ सिर्जना गरेको छैन भन्ने कुराहरू म्यासेज दिएर जानुभयो। त्यस्तै गरेर हाम्रो अर्को वक्ता हुनुहुन्छ राजु श्रेष्ठ। राजु सर।
सर हजुर, म सुनिरहेको छु।
तपाईँलाई कुल बजेटको 20% शिक्षा क्षेत्रलाई चाहिन्छ भनेर माग गरिरहेको अवस्थामा छ भने सरकारी सामुदायिक स्कुललाई नजिकैको प्राइभेट स्कुलले केही न केही योगदान गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। यदि हो भने यसले निजी विद्यालय जान्ने र सरकारी विद्यालय चाहिँ केही पनि नजान्ने जस्तो देखियो नि।
रामहरि सरलाई सर्वप्रथम त म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको की स्पिकरको रूपमा आउनुभएका कृष्णकान्त पराजुली सर र आस्था म्याडम लगायत सम्पूर्ण जुम मिटिङमा कनेक्ट हुनुभएका साथीहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र अग्रज वक्ताहरूले धेरै कुराहरू कोट्याइसक्नु भएको छ र अहिले मेरो भागमा चाहिँ तपाईँको यो प्राइभेट र पब्लिक स्कुलको पार्टनरसिप अथवा एउटा प्राइभेट स्कुलले एउटा एटलिस्ट एउटा चाहिँ सरकारी स्कुललाई राम्रो बनाउनु पर्छ, उसको गुणस्तर उकास्नको लागि जिम्मेवारी लिनुपर्छ भन्ने किसिमको बजेटमा नै आइसक्यो। र यो विषयमा धेरै कुराहरू चलेको छ। यसलाई क्रिटिकल पर्सपेक्टिभबाट हेर्दा कसैले राम्रो भनेको छ, कसैले नराम्रो भनेको छ। त मेरो विचारमा कस्तो लाग्छ भने कुनै पनि कार्यक्रम आफैमा राम्रो नराम्रो भन्ने हुँदैन र यसको इम्प्लिमेन्टेसन पार्टमा जाँदाखेरि नै यसको चाहिँ राम्रो हो वा नराम्रो भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ। र यसलाई इम्प्लिमेन्टेसन गर्दा यसको प्रोटोकल कस्तो बनाइन्छ, अब प्राइभेट सेक्टरले के के कुरामा कसरी चाहिँ पब्लिक सेक्टरको स्कुललाई, पब्लिक स्कुललाई सपोर्ट गर्ने भन्ने कुरो भोलि तपाईँको प्रोसिजर एउटा प्रोटोकल के भन्छ त्यसले डिटर्माइन गर्ला। तर नितान्त अहिले मेरो यो इनिसियल फेजमा, यो बिगिनिङ फेजमा मेरो भ्यू कस्तो छ भने तपाईँको यो पोजिटिभ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ प्राइभेट सेक्टरको इनोभेसन, तपाईँको प्राइभेट सेक्टरले गरेको राम्रा असल अभ्यासहरूलाई सामुदायिक विद्यालयसम्म पुर्याएर सामुदायिक विद्यालयको गुणस्तरलाई पनि उकास्न सकिन्छ भन्ने एउटा उदाहरण दिन खोजेको हो। यो सकारात्मक दृष्टिकोणबाट हेर्न चाहिँ सकिन्छ। तर मात्र कुरा के हो भने यहाँ हाम्रो एउटा सोच, एउटा माइन्डसेट हो। यो माइन्डसेट, हाम्रो साइकोलोजी, हाम्रो यो बिहेभियर, एटिट्युड, यसले धेरै डिटर्माइन गरेको हुन्छ। जस्तो सुकै कार्यक्रम होस्, भोलि तपाईँको यसलाई ठ्याक्कै उल्टो बनाएर एउटा सामुदायिक विद्यालयले एउटा प्राइभेट स्कुललाई सपोर्ट गर्नुपर्छ, उसको चाहिँ शैक्षिक उन्नति, शैक्षिक स्तरलाई उकास्नलाई सपोर्ट गर्नुपर्छ भनेर बजेट आउँदाखेरि पनि यहाँ टिका टिप्पणी पक्कै पनि हुन्छ। त्यो भएको कारणले यसलाई यो दुईटा धार भएको चाहिँ हतियार जस्तो हो, यसलाई दुईटा एङ्गलबाट हेर्नुपर्छ। र यो तपाईँको साह्रै नै नेगेटिभ पर्सपेक्टिभबाट हेर्न पनि हुँदैन। Let's wait and see, अब भोलि यसलाई प्रोटोकलमा कसरी ल्याइन्छ र कसरी जानुपर्छ भन्ने कुरा केही आउला गभर्मेन्टबाट, अनि त्यसपछि प्र्याक्टिसमा जाँदाखेरि तपाईँको चाहिँ त्यसपछि थाहा हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
धन्यवाद राजु सर। तपाईँलाई म अर्को पनि क्वेसन राख्न चाहे। 70 लाख विद्यार्थीहरू अहिले घरमा छन्। सरकारले निर्देशन गर्यो कि चैत 5 गतिभित्रमा परीक्षा सकेर स्कुल बन्द गर्नु भनेर। कुनै स्कुलले परीक्षा सक्यो र कुनैले सकेन। तर WHO र नेपाल सैनिक निर्देशनालयले के व्यक्त गरेको छ भने लकडाउन अझै धेरै महिना लम्बिन सक्छ पनि भनेको छ। यस्तो अवस्थामा अनलाइन र दूर शिक्षा प्रविधिलाई इफेक्टिभ कसरी बनाउन सकिन्छ?
यसको सन्दर्भमा अब यो कोभिड-19 को इफेक्ट ओभरअल यो ग्लोबल सिनारियो नै हो र नेपाल यसमा अछुतो रहन सकेन। नेपालमा पनि अब यो कोभिड-19 को इफेक्ट देखियो। कतिपय कस्तो छ भने 1 to 9 चाहिँ अलमोस्ट विद्यालयले एक्जाम लिएर रिजल्ट एक किसिमले अनलाइनको माध्यमबाट अथवा यो सामाजिक सञ्जालको प्रयोग गरेर लगभग लगभग रिजल्टहरू पब्लिस गरिसकेको अवस्था चाहिँ छ। र तपाईँको यो यसरी यो सिचुएसन लम्बिँदै जाने अवस्था पनि देखिन्छ, किनकि तपाईँको क्राइसिस भनेको नै यही हो, लो प्रोबेबिलिटी हाई रिस्क हुने हो, एम्बिग्युटी इन रिसोल्युसन र तपाईँको एकदमै इमिडिएट डिसिजन लिनुपर्ने सिचुएसन नै हो यो क्राइसिस भनेको। र यो कतिसम्म लम्बिन्छ भन्ने नै छैन। र त्यो कारणले गर्दाखेरि गभर्मेन्टले अहिले के गरिरहेको छ भने तपाईँको सङ्घ अन्तर्गत रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहेको यो तपाईँको शिक्षा तथा मानव स्रोत विकास केन्द्र CHRD भन्छौँ हामी, यसले चाहिँ तपाईँको भर्चुअल क्लासहरूको चाहिँ व्यवस्था गरिरहेको छ। पहिल्यैदेखि गरेको हो गर्न चाहिँ यो भर्चुअल क्लासको, तर अहिले आएर यसको चाहिँ आवश्यकता धेरै बढ्दो धेरै महसुस भयो। त्यस कारणले गर्दाखेरि हामीले के गरिराखेका छौँ भने म फेरि यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको एउटा अफिसर भएको कारणले गर्दाखेरि पनि म यहाँ भित्रको कुरा के यहाँ सेयर गर्न चाहन्छु। तपाईँको हाम्रो सेकेन्डरी लेभल 9 र 10 को चाहिँ अलमोस्ट अल सब्जेक्टको चाहिँ भिडियोहरू, भिडियो टिचिङको चाहिँ पहिलेदेखि चाहिँ नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको थियो र त्यहाँ अलट अफ रिसोर्सेस छ होइन। र हाम्रो नभएको भनेको लोवर सेकेन्डरी लेभलको 6, 8 र 1 to 5 यो रिसोर्सेस चाहिँ थिएन र यो पनि हामीले चाहिँ कन्टेन्ट म्यापिङ गरेर यो कन्टेन्ट प्लान अनुसार चाहिँ असारको 1 गतेदेखि तपाईँको असोज महिनाको सम्मलाई यो पिरियडलाई चाहिँ हामीले मटेरियल चाहिँ कन्टेन्ट म्यापिङ गरेको छौँ र भिडियोहरू रेकर्डिङ भएको छ र त्यो भिडियो रेकर्डिङ चाहिँ नेपाल टेलिभिजनबाट तपाईँको सेड्युलै निकालेर प्रसारण भइरहेको चाहिँ अवस्था चाहिँ छ। त्यो एउटा त्यो चाहिँ के भयो भने तपाईँको इन्टरनेट अथवा तपाईँको इन्टरनेटको सुविधा भएको टेलिभिजनको पहुँचमा रहेका विद्यार्थीहरूको लागि चाहिँ त्यो हुने भयो। त्यो कारणले गर्दाखेरि अरू दूर दराजमा रहेको अलिकति रिमोट एरियामा रहेको जुन यस्ता प्रविधिहरूको चाहिँ एक्सेसमा छैन तिनीहरूको लागि फेरि अर्को मोडालिटीको चाहिँ हामी जुन तपाईँले डिस्टेन्स लर्निङको कुरा गरिरहनु भएको छ, उनीहरू अलिक टाढा छन्, उनीहरूको लागि चाहिँ कस्तो छ भने एउटा चाहिँ यो हाम्रो टेक्नोलोजीलाई प्रयोग गरेर इन्सपायर्ड बाई पेडागोजी र ड्रिभन बाई टेक्नोलोजी भन्छु म यसलाई। हिजो हाम्रो के थियो भने पेडागोजीले ड्रिभन गरेको थियो, टेक्नोलोजीले इन्सपायर्ड गरेको थियो र अहिले ठ्याक्कै त्यसको चाहिँ अपोजिट आएर पेडागोजीले इन्सपायर गर्नु पऱ्यो, टेक्नोलोजीले ड्रिभन गर्नु पऱ्यो। त्यो एउटा मोडालिटीको मैले जस्ट सेयर गरिहालेँ त्यो भर्चुअल भिडियोको कुराहरूमा। अर्को चाहिँ त्यो तपाईँको होम स्कुलिङ मोडेल भन्छु म चाहिँ त्यसको लागि। होम स्कुलिङ मोडेल भनेको तपाईँको कस्तो छ भने हामीले त्यो लर्निङ रिसोर्सेसहरू इसिडीदेखि ECD 1 2 3 4 5 6 7 8 यसको चाहिँ हामीले प्रिन्टेबल डकुमेन्ट तयार पारेका छौँ। त्यो चाहिँ हामीले लोकल लेभलमा चाहिँ लोकल गभर्मेन्टलाई चाहिँ पठाएर त्यो लोकल गभर्मेन्टबाट स्कुलमा, स्कुलबाट विद्यार्थीको चाहिँ घरमा पुग्ने गरेर त्यो पठाएका छौँ र त्यो तयार गरेका छौँ। त्यसमा चाहिँ कस्तो छ भने अभिभावकले नै त्यसलाई सपोर्ट गर्न मिल्ने गरेर अभिभावकलाई निर्देशन राखेर सामान्य त्यो धेरै कन्टेन्ट ओभरलोडेड चाहिँ त्यसमा छैन, किनभने हाम्रो यो त क्राइसिसको टाइममा त धेरै कन्टेन्ट सिकाउने भन्दा पनि उनीहरूलाई फन, इन्टरटेनमेन्ट र इन्फर्मेसन पनि भयो र इन्फर्मेसन पनि इन्क्लुड गरेर उनीहरूको बिहेभियरमा थोरै चेन्ज टाइपको एक्सपेक्ट गरेर त्यो किसिमको लर्निङ मटेरियल बनाएको छौँ र हामीले अभिभावकको चाहिँ साथमा पुर्याएर त्यो मटेरियललाई अभिभावकको सपोर्टबाट विद्यार्थीले सिक्ने गरेर चाहिँ हामीले त्यो किसिमको चाहिँ लर्निङ मटेरियलहरू बनाएका छौँ र मैले अहिले यति मात्र सेयर गर्न चाहेँ।
राम्ररी चाहिँ अनम्युट गर्नु पर्यो।
धन्यवाद राजु सर। म फेरि पनि कृष्णकान्त पराजुली सरबाटमा आउँछु अनि बल्ल आस्थासँग जान्छु। राजु सरले गर्नुपर्ने कुरा धेरै आयो, गर्न सक्ने कुराहरू धेरै आयो, गर्न पनि सकिन्छ पनि भन्नुभयो। राजु सरले भन्नुभएको अनुसार यसलाई कसरी समाधानमुखी भएर अगाडि बढ्न सकिन्छ? कृष्ण सर।
धन्यवाद, धन्यवाद रामहरि सर। यो अनलाइन एजुकेसन सम्बन्धमा यो परिस्थितिले नेपालमा ल्याएको हो। यो परिस्थितिले जहाँ समस्या आउँछ त्यहाँ समाधानको उपाय खोजी हुन्छ जहिले पनि। यो परिस्थितिले धेरै नेपालीहरू, धेरै शिक्षकहरू यो इभन यही तपाईँले सञ्चालन गर्नुभएको जुमको प्रोग्राममा कोही पनि अभ्यस्त थिएनन्, अहिले सबैलाई सिकाएको छ। परिस्थितिले सिकायो, हामी पनि यसमा अभ्यस्त हुने मौका पायौँ। र के हो भने अनलाइन क्लासहरू चलाउनुपर्छ। यो कोरोनाको महामारी कहिलेसम्म फैलन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। दोस्रो कुरो फेरि के हो भने कोरोना सकिएपछि अर्को भाइरस त फेरि डेभलप हुन्छ। यहाँ त मानव सृजित नै हो आखिर, यी त मानवका कारणले सिर्जना भएका भाइरसहरू हुन्। त्यसो हुँदाखेरिमा अर्को भाइरस त फेरि नआउला भन्नु छैन। यसका लागि हाम्रो पूर्व अभ्यास र पूर्व तयारी चाहिँ व्यापक चाहिन्छ। अनलाइन क्लास, यसको अर्थ अनलाइन क्लास अपरिहार्य छ। पहिलो कुरो बुझ्नु पर्यो। सुरु सुरुमा मैले पोखराको एउटा घटना, गण्डकी प्रदेशको एउटा अनलाइन क्लासको सम्बन्धमा यहाँहरू सबैले थाहा पाउनुभयो होला। त्यहाँका प्याप्सन यान प्याप्सनहरूले चाहिँ भर्चुअल क्लासहरू चलाउनु भएर सुरु गरे अनि गण्डकी प्रदेशको प्रशासनले त्यो क्लास बन्द गर्नुपर्छ भनेर व्हिप जारी गरेर अहिले बन्द गरियो। अब अहिले राज्यले यो महसुस गर्यो, अनलाइन क्लासहरू किन चलाउनु हुँदैन भन्ने तर्क के पनि उठ्यो भने नेपालका कति प्रतिशत विद्यार्थीहरू अनलाइनको पहुँचमा छन्, क्वेसन त्यहाँबाट उठ्यो। सत्य हो, सबै विद्यार्थीहरूलाई सबै किसिमको एउटै क्याटेगोरीमा ल्याएर अनलाइन क्लास चलाउन कहिल्यै पनि सम्भव छैन। यो नेपालले 20-30 वर्ष पर्खाउनुपर्छ। अब त्यसका पनि त क्याटेगोरीहरू छन्, विद्यार्थीहरूलाई पढाउनका लागि विभिन्न माध्यमहरू छन्। इन्टरनेट मात्रै त एउटा माध्यम होइन। राज्यले चाह्यो भने हाम्रो देशमा विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्छन्, संस्थागत विद्यालय, निजी विद्यालयहरूमा पढ्छन्। त्यहाँ पढ्ने विद्यार्थीहरू कसैको टिभीसम्मको पनि पहुँच छैन, कसैको रेडियोसम्मको पनि पहुँच छैन, कसैसँग टिभी छ, नेट छैन, इन्टरनेट छैन, कसैसँग ल्यापटप छ, टिभी छ, जे चाहिन्छ त्यही छ। त्यसो हुँदाखेरि यसलाई क्याटेगोरिकल्ली रेडियोबाट, टिभीबाट अनि गएर यस्ता अनलाइन क्लासहरूबाट जसरी पनि विद्यार्थीहरूको पहुँचमा यो कार्यक्रमहरू पुर्याउन सक्नुपर्छ, सकिन्छ यदि राज्यले चाह्यो भने। र यसैका लागि पनि अहिले राज्यले चाहिँ एउटा निर्देशिका, अनलाइन कक्षा सञ्चालन सम्बन्धीमा एउटा निर्देशिका जारी गर्दैछ के अरे। अब यसमा अब फिलिङ हुन थाल्यो। अब विद्यार्थीहरू, धेरै विद्यार्थीहरू घरमा एकहोरो बसिराख्नु पर्दाखेरिमा डिप्रेसनमा जान सक्ने स्थिति आयो, मान्छेको चाहिँ आत्महत्याको अवस्थासम्म पनि आउन जान थाल्यो। त्यसो हुँदाखेरिमा केही न केही काम विद्यार्थीले पाएकै हुनुपर्छ भन्ने महसुस अब राज्यले पनि गर्न थाल्यो र अनलाइन क्लासहरू चलाउनु पर्छ। र मेरो यसमा एउटा भनाइ के छ भने जो जहाँ छ, जुन अवस्थामा छ त्यहीँबाट अगाडि बढ्नुपर्छ। विकासको थ्योरी हो यो। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। कर्णाली अञ्चलको विकास भएन। विकासको एउटा थ्योरी के छ भने जो जहाँ छ त्यहीँबाट पाइला चलाउने। एउटा पाइला विकासको लागि एउटा पाइला अगाडि हुन्छ, अर्को पाइला पछाडि हुन्छ। विकासको थ्योरी हो यो। यो स्ट्राटेजी फर एजुकेसन पनि हो। सबैलाई एउटै पहुँचमा ल्याएर एकैचोटि चाहिँ म अगाडि बढाउँछु भन्यो भने राज्य जहिले पनि असफल हुन्छ, विफल हुन्छ। त्यसका लागि सहर बजारमा जसलाई जे पहुँच छ त्यहीँबाट अगाडि बढाइदिने, जो टिभीको पहुँचमा पनि छैनन् तिनीहरूलाई टिभीको पहुँचसम्म ल्याउने। एउटा टोलमा त एउटा गाउँमा पनि एउटा गाउँ घरमा त कसैको घरमा टिभी होला नि, त्यो टिभी स्थानीय प्रशासनले मतलब स्थानीय निकायले, अहिले त परदेशी पछि चाहिँ टिभीहरू छन्, ती टिभीको माध्यमबाट पनि पढाउन सकिन्छ। सबै क्लासहरू चाहिँ अनलाइनबाट टिभीबाट पढाउन सकिन्छ भनेको होइन। म्याथमेटिक्स जस्तो, साइन्स जस्तो सब्जेक्टहरू पढाउन गाह्रो छ। त्यसको लागि परिस्थिति आइसकेपछि विद्यार्थीलाई त फेरि हामी क्लास केही समय त फेरि क्लास कक्षा कोठामा पनि त ल्याउन सकौँला नि त। त्यो वर्षभरिको अनुमान त हामीले गर्नु पर्दैन नि त। यो भनेको त क्राइसिस म्यानेजमेन्ट हो। क्राइसिस म्यानेजमेन्टका लागि जुन जुन अवस्थामा छ त्यहीँबाट विकासको गति अगाडि बढाउनुपर्छ, त्यसलाई अवरुद्ध गरेर राख्नु हुँदैन। मैले एउटा एक्जाम्पल दिने गरेको छु। कर्णालीको विकास गर्नु पर्यो। कर्णालीमा धान हुँदैन, चितवनमा चाहिँ धान धेरै हुन्छ, बाह्र वर्षमा चाहिँ धान धेरै उत्पादन हुन्छ। कर्णालीको मान्छेले पनि धान पाउनुपर्छ, चामल त्यहाँ उत्पादन गर्न पाउनुपर्छ। कर्णालीमा पनि धान उत्पादन नहुँदासम्म चितवनकाले चाहिँ धान उत्पादन गर्न पाउँदैन, त्यहाँकोले भात खान पाउँदैन भन्न पाइन्छ। कर्णालीमा उत्पादन गर्नु पर्यो स्याउ, स्याउमै टेकेर त्यसको डेभलप गर्नु। बाह्र वर्षमा गएर चाहिँ तपाईँको धानमै टेकेर, धानको उत्पादनमै टेकेर त्यसको विकास गरिदिनु पर्यो। त्यहाँ नहर सञ्चालन गर्नु पर्यो। तपाईँको कर्णालीमा जानुभयो भने कर्णालीमा गएर तपाईँले स्टोरहरू चाहिँ कोल्ड स्टोरहरू खोलिदिनु पर्यो कि वर्षभरि त्यसले चाहिँ स्याउ उत्पादन गरेर देशभरि सप्लाई गर्न सकोस्। यो विकासको एउटा थ्योरी हो। त्यसो हुँदाखेरिमा अनलाइन कक्षाहरू तुरुन्तै सञ्चालन गर्नुपर्छ। विद्यार्थीहरूलाई जति जुन सब्जेक्टमा जे जे मिल्ने छ, नमिल्ने पाठहरू पछि क्लासमा फिजिकल्ली विद्यार्थीहरू उपस्थित भइसकेपछि पछि त फेरि क्लास चलाउन त सकिहालिन्छ। विज्ञानका थ्योरीहरूको, विज्ञानका प्र्याक्टिकलहरू सबै कहाँ गराउन सकिन्छ र अनलाइनबाट सकिँदैन नि। विद्यार्थीलाई अघिल्तिर राखेर गर्नुपर्छ, मोनिटरिङ गर्नुपर्ने अवस्थाहरू हुन सक्छ। त्यसका लागि राज्यले चाहनु पर्यो। अहिले त फेरि स्थानीय निकायलाई सबै शिक्षाका अधिकारहरू दिएको छ। राज्यले केन्द्रीय स्तरमा पोलिसी निर्धारण गरिसकेपछि प्रदेश स्तरमा त्यसको ट्रान्सफर्म गर्नु पर्यो। प्रदेशले चाहिँ स्थानीय निकायहरूलाई त्यो अधिकार प्रत्यायोजन गरेर क्लासहरू सञ्चालन गर्नका लागि प्रत्येक टोल टोलमा, प्रत्येक वडा वडामा शिक्षकहरू छ, शिक्षकहरूलाई त्यहीँबाट मोबिलाइज गर्नु पर्यो। यो क्षमता राज्यले राख्न सक्नुपर्छ। कुनै पनि विद्यार्थीहरू एक मिनट पनि शिक्षाको चाहनाबाट वञ्चित हुनु हुँदैन, यसरी राख्नु हुँदैन। विदेशमा पनि अनलाइन क्लासहरू चलेर युनिभर्सिटी चलेका छन् त। त्यसो हुँदाखेरिमा नेपाल पनि त्यस्ता कुराबाट पछि छैन। अनलाइन ल्यापटप मोबाइलबाट चल्न सक्ने अनलाइनको पहुँच भएका विद्यार्थीलाई त्यही अनुसारको सुविधा दिएर क्लास सञ्चालन गर्न सकिन्छ। टिभीबाट क्लासहरू सञ्चालन गर्न सकिन्छन्। अनि प्रदेश स्तरबाट चाहिँ स्थानीय निकायबाट प्रदेशहरू कन्टेन्टहरू बनाएर, कोर्सहरू बनाएर, डिजाइन गरेर चाहिँ त्यो अनुसार चाहिँ प्रसारण गरेर एउटै किसिमको कोर्स विद्यार्थीहरूको बिचमा पुर्याउन सकिन्छ यदि राज्यले चाह्यो भने। र अब निर्देशिका जारी गर्ने प्रयास गरेको छ। आशा गरौँ म त त्यो धेरै विश्वास गर्दिनँ, काम नगर्दासम्म मैले विश्वास गर्ने गरेको छैन। आशा चाहिँ गरौँ अहिले भर्खर निर्देशिका जारी हुन लागेको अवस्थामा यो ल्याउला र विद्यार्थीहरूको पहुँचमा विद्यार्थीहरूले पढ्न पाउने वातावरण बनोस्, मेरो त शुभकामना मात्रै छ।
धन्यवाद कृष्ण सर। जो जहाँ छ त्यो त्यहीँ बसेर विकास गर्न सकिन्छ, यो नै विकासको थ्योरी हो।
हजुर,
सबैजना सबै ठाउँबाट आफ्नो ठाउँबाट आफ्नो क्षमता र दक्ष अनुसार अगाडि बढ्नुपर्छ भनेर जुन भन्दै हुनुहुन्छ त्यसलाई उहाँलाई धेरै धेरै धन्यवाद। म अब आस्था बिन्दु मल्ल जी कहाँ आउन चाहे। आस्थाजी, तपाईँले लामो समय नेपालमा पनि अध्ययन गर्नुभयो, अहिले कोरियाको टप युनिभर्सिटीमा अध्ययनरत हुनुहुन्छ। त्यहाँको अध्ययन गराउने तरिका र यहाँ अध्यापन गराउने तरिकामा के फरक पाउनुभयो त? सिम्पल तरिकाले शिक्षामा परिवर्तन गर्नका लागि के के कुराको आवश्यकता पर्छ? आस्थाजी? हेलो हेलो आस्थाजी,
उहाँको म्युट छ है, म्युट छ उहाँ।
आस्थाजी, स्पिकर अफ छ हजुरको, माइक अन गर्नु भएन हुन्थ्यो।
उहाँकोमा इन्टरनेट प्रब्लम जस्तो देखियो।
त्यस्तै लाग्यो। ठिक छ, म राजु सर कहाँ आइपुगेँ म। अहिले फेरि उहाँ आउनु कनेक्सन हुनुभयो भने फेरि उहाँ कहाँ आउला। राजु सरलाई मेरो प्रश्न छ, सरकारले जेठ 21 गतेबाट भर्ना लिनु भनेर सूचना प्रसारण गरेको छ, तर बजारमा जनक शिक्षा प्रकाशन पुस्तकहरू कतै पनि देखिँदैन। प्रकाशनसँग बुझ्दा अब 15% काम बाँकी छ भनेर भनेको छ। कहिलेसम्म बजारमा जनक शिक्षाको पुस्तकहरू हामीले सजिलै तरिकाले पाउन सक्छौँ?
धन्यवाद सर। यो भर्नाको सन्दर्भमा जुन जेठ 21 को सन्दर्भ ल्याउनु भयो सरले, यो विगतको जस्तो अभिभावक र विद्यार्थी मिलेर विद्यालयमा गएर भर्ना गर्ने संस्कार चाहिँ यसपटक चाहिँ यो परिस्थितिमा हुँदैन। यो परिस्थितिमा तपाईँको भर्ना भनेको विद्यार्थीको टेलिफोनको मार्फतबाट पनि भर्ना हुनसक्छ र अन्य कुनै सामाजिक सञ्जालको प्रयोग गरेर पनि विद्यार्थीको चाहिँ भर्ना हुनसक्छ। यो फिजिकल्ली नै विद्यालयमा उपस्थित भएर त्यहाँ चाहिँ भिडभाड मचाएर विगतको जस्तो तरिकाले चाहिँ एडमिसन गर्ने अहिलेको टाइम पनि होइन र सरकारले त्यो भनेको पनि होइन। र अहिलेको सन्दर्भ हेरेर यो एडमिसनलाई चाहिँ तपाईँको सकेसम्म सामाजिक सञ्जालको प्रयोग गरेर चाहिँ विद्यालयहरूले विद्यार्थीहरूको चाहिँ भर्ना लिने भन्ने कुरा हो। र जब विद्यार्थीको विद्यालयले भर्ना गर्छ त्यसपछि उसको चाहिँ विद्यार्थी विद्यालयमा नगए पनि उसको शैक्षिक सत्र चाहिँ सुरु भएको मानिन्छ। किनकि अघि मैले भनिसकेँ कतिपय सन्दर्भमा चाहिँ हामी अनलाइनको माध्यमबाट, टेलिभिजनको माध्यमबाट, रेडियोको एफएमको माध्यमबाट कन्टेन्टहरू डेलिभरी गरिराखेका हुन्छौँ र कतिपय हामीले जुन त्यसको एक्सेसमा नभएका विद्यार्थीहरूको लागि चाहिँ प्रिन्टेड मटेरियल चाहिँ अभिभावकको साथमा पुर्याएर अभिभावक थ्रु विद्यार्थीहरूले चाहिँ सिकिराखेको अवस्था हुन्छ। त्यो भएको कारणले उनीहरूको चाहिँ शैक्षिक सत्र सुरु भएको मानिन्छ। र सरले भन्नुभयो पाठ्यपुस्तक कहिलेसम्म चाहिँ बजारमा उपलब्ध हुन्छ होला भन्ने कुरा हो। यो सन्दर्भमा चाहिँ अब मैले ठ्याक्कै यति बेला यही समयमा बजारमा उपलब्ध हुन्छ भन्न सकिनँ, किनकि यो जनक शिक्षा सामग्रीले उपलब्ध गराउनु पर्ने हो। यसको सन्दर्भमा चाहिँ मैले ठ्याक्कै यति बेला हुनसक्छ भन्न सकिनँ, सम्भव भएसम्म चाँडै बजारमा उपलब्ध होला। र भइहाल्यो भने पनि हामी विगतको जस्तो गरेर किताबहरू खरिद गर्ने संस्कार चाहिँ हामीले गर्ने छैनौँ, किनकि त्यो विद्यालयका प्रलगायत शिक्षकहरू अलि सचेत भएर र त्यो किताबहरूलाई विद्यार्थीको माझमा अथवा विद्यार्थीको हातमा चाहिँ कसरी पुर्याउन सकिन्छ उहाँहरूलाई चाहिँ मोबिलाइज गरिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद राजु सर, धेरै राम्रो इन्फर्मेसन दिनुभयो। आस्थाजी,
हजुर, मेरो इन्टरनेट अलि।
तपाईँ ए ल ठिक छ। तपाईँलाई क्वेसन, तपाईँले लामो समय नेपालमा पनि अध्ययन गर्नुभयो, अहिले कोरियाको टप 1 युनिभर्सिटीमा अध्ययनरत पनि हुनुहुन्छ। यहाँको अध्यापन गराउने तरिका र त्यहाँ अध्यापन गराउने तरिकामा के फरक पाउनुभयो? सिम्पल तरिकाले शिक्षामा परिवर्तन गर्नको लागि के के कुराको आवश्यकता पर्छ?
हजुर, अब नेपाल र विदेशको तुलना गर्दा अब धेरै कुराहरू फरक छन् होइन। जस्तै हाम्रो आर्थिक अवस्था, हाम्रो सामाजिक अवस्था, इभन हाम्रो सामाजिक चेतना, त्यो भएर धेरै कुराहरू विदेशमा जस्तै अपेक्षा त गर्न मिल्दैन। तर म एक दुईवटा पोइन्टहरू राख्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ गुणस्तरीय शिक्षा, जुन क्वालिटी एजुकेसन भन्छ, यो चाहिँ सबैमा पहुँच हुनु पर्यो। यस्तो शिक्षा हुनु पर्यो जुन चाहिँ लाइफ लर्निङ अपर्च्युनिटी होइन, जुनले चाहिँ हामीहरू सबैजनालाई एउटा डिग्री मात्रै लिने नभएर भोलि जुनसुकै ठाउँमा पनि बाँच्न सक्ने, लड्न सक्ने, भिड्न सक्ने खालको शिक्षा चाहिँ अब दिन सक्नुपर्छ। र त्यसको लागि चाहिँ अब पहिले धेरै पुरानो, मेरो पालोमा पढ्दाखेरि चाहिँ हामी प्रोफेसरहरूले धेरै पुरानो किताबहरू होइन, आफू उहाँको पालोमा पढ्नु भएको पनि अहिलेसम्म पढाउनु हुन्थ्यो होइन। सबैलाई त्यही पहिलाको वर्ष पनि त्यही कन्टिन्यू रूपमा एउटै किताब, एउटै थ्योरी, अनि त्यो पनि ब्ल्याकबोर्डमा लेखेर। अहिले कस्तो छ थाहा छैन, तर मैले भन्न खोजेको पोइन्ट के हो भने एटलिस्ट हामीले यो लेटेस्ट प्रोग्रामहरू राख्नुपर्ने हुन्छ होइन अलिकति। अनि जुनसुकै क्लासेस लिँदा पनि अहिले सेमेस्टर वाइजमा छ, प्रोफेसरले पढाउनुहुन्छ भने साथै कुनै दिनहरू चाहिँ एउटा अनुभवी, एउटा विज्ञ होइन, एउटा एक्सपर्टिज लिएर आएर सेयर गर्दाखेरि राम्रो हुन्छ, त्यो एउटा कुरा। अनि अर्को चाहिँ आधुनिक शिक्षा जुन अघि सरहरूले पनि डिस्कस गरिसक्नुभयो, अहिले प्रविधिको जमाना छ, धेरै मान्छेहरूले चाहिँ नेपालमा, मैले एक्ज्याक्ट नम्बर चाहिँ पर्सेन्टेज चाहिँ थाहा भएन, तर फेसबुक धेरैजनाको पहुँचमा छ होइन। त्यो फेसबुक हामीले मात्रै चलाउनु भन्दा नि इन्टरनेटको माध्यमलाई चाहिँ सही रूपमा सदुपयोग गरेर अहिले निस्केका रिसेन्ट जर्नलहरू, गतिविधिहरूलाई चाहिँ हामीले पढ्न सक्यो भने चाहिँ त्यो एउटा साइन्टिफिक तरिकालेबाट अलिकति रिसर्च ओरिएन्टेड, अलिकति आधुनिक तरिकाले पढाउन सक्यो भने पनि राम्रो हुन्छ। र अर्को कुरा चाहिँ अन्तिममा चाहिँ एउटा व्यावहारिक शिक्षा होइन। हामीले चाहिँ नेपालमा हेर्ने भने हामी खास डिग्री लिने मात्रै काम गर्छौँ होइन, जुन चाहिँ घोकेर हुन्छ कि कण्ठ गरेर हुन्छ कि। तर म नेपाल पढेर बाहिर जाँदा चाहिँ अब थ्योरी एक्जामहरूमा चाहिँ एकदम धेरै नम्बर आउने, तर प्रोफेसरले अब काम दिँदा चाहिँ एकदमै गाह्रो हुने, किनभने हामी त्यो लेभलको क्रिटिकल थिङ्किङ, त्यो लेभलको लजिकल थिङ्किङमा हामी कहिले पनि गएनौँ। खालि घोक्ने पढ्ने भन्दा पनि यो किन जरुरी छ भन्ने कुरा अलिकति प्र्याक्टिकली रूपमा हामीले स्टुडेन्टलाई सिकाउने हो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। हजुर, यो कुराहरूमा चाहिँ ध्यान दिँदै अलिकति शैक्षिक क्षेत्रमा जति पनि अहिले राजनीतिकरण छ होइन, त्यो कुराहरूलाई अलिकति कम गरेर अलिकति भिजन र नेतृत्व भएको मान्छेहरू आउनुभयो भने चाहिँ यसले पक्कै पनि राम्रो गर्नेछ।
तपाईँले भन्न खोजेको चाहिँ प्राविधिक शिक्षा र जीवनमुखी होस् भन्ने कुराहरू गर्नुभयो होइन,
हजुर हजुर हजुर
गुणस्तरीयमा। धेरै धेरै धन्यवाद आस्था बिन्दु मल्ललाई। म अब कृष्ण सर कहाँ आइपुग्न चाहन्छु। नेपालमा प्राइभेट स्कुलहरूले एनप्याप्सन प्याप्सनहरूले स्कुल खोल्नका लागि धेरै आतुर छन्। कृष्ण सर?
हजुर, आतुर छन्। अब आतुर छन् कि आतुर थिए?
आतुर थिए, आतुर पनि छन्।
आतुर, हजुर
तर हामीले केही देशको उदाहरण लिने हो भने कोरियामा केही ठाउँमा स्कुल खोले पनि अहिले ती स्कुलहरू फेरि बन्द भएका छन्।
हजुर
भारतमा भएको एउटा अनुसन्धानले के भनेको छ भन्दाखेरि यदि स्कुल खोल्यो भने 92% चाहिँ अभिभावकले चाहिँ बच्चा बच्ची स्कुल पठाउँदैनौँ भनेर एउटा सर्वे गरेको छ।
हजुर
यस्तो क्रिटिकल अवस्था हुँदा हुँदै नेपालमा प्राइभेट सेक्टरहरूले स्कुल खोल्नका लागि आतुर हुँदै हुँदाखेरि स्कुल खोल्नुभन्दा अगाडि सरकारले कस्तो तयारी अपनायो भने, कस्तो तयारी अथवा पोलिसी बनायो भने बच्चाहरू अथवा अभिभावकहरू सुरक्षित हुन सक्छन्?
धन्यवाद रामहरिजी। सुन्नुहोस् न, अब यो के हुन्छ भने पहिलो कुरो यो कोरोनाको स्टेज हेर्नुपर्छ। कोरोनाको स्टेज अब नेपालमा अहिले यसको पहिलो first stage, second stage, third stage, Nepal अब फोर्थ स्टेजमा पुगिसकेको अवस्था छ। फोर्थ स्टेजमा पुगिसकेपछि त्यो विद्यार्थी घरमै बसे पनि सङ्क्रमित हुन्छ। त्यसपछि राज्यले चाहेर पनि कहीँ रोक्न सक्दैन। एउटै उपाय के हुन्छ त्यतिखेर भने जो सङ्क्रमित छ, सङ्क्रमित छ छैन सबै पब्लिकलाई टेस्ट गराउनु पर्ने हुन्छ। टेस्ट गराइसकेपछि जो सङ्क्रमित भएर बाँच्न सक्छ त्यो बाँच्छ, अरू सबै राज्यले उपचार गरेर बचाउन सक्ने बाँच्छन्, अरू सबै मर्ने नै हो। त्यसो हुँदाखेरिमा यो राज्यले चाहेर पनि नचाहेर पनि यो अर्को स्टेजमा जाने बित्तिकै यो रोक्न सक्दैन। त्यसो हुँदाखेरिमा केही समय पर्खनुपर्छ। त्यसैका लागि अनलाइन क्लासहरू प्राइभेटले पनि तुरुन्तै यो क्लासहरू चलाइहाल्नुपर्छ। फिजिकल्ली स्कुलमै प्रेजेन्ट भएर विद्यार्थीहरू लिएर क्लास चलाउनुपर्छ भन्ने कुरामा त्यति जोडबल गर्नुहुन्छ जस्तो मलाई लाग्दैन र केही समय वेट गर्नुपर्छ। जस्तो यो यसको डिग्री चाहिँ बढ्दैछ, 200 आज कति पुग्यो, आजको डाटा मैले हेरेको छैन, हिजो 226 कति पुगिसकेको छ। अब यसरी यो बढ्दै जाँदाखेरिमा यो थर्ड स्टेजमा छ। अब यो अहिलेसम्म ट्रेसिङ गरेको छ डक्टरहरूले, अनि गएर प्रशासनले, पुलिसले ट्रेसिङ गर्दैछ। ट्रेसिङले जब भ्याउँदैन, जहाँ गए पनि अब कोरोना मात्रै छ, जता छोए पनि कोरोना छ। अब त्यो बेलामा राज्यले कुनै पनि कुराहरू रोक्नुपर्ने अवस्था आउँदैन र नियन्त्रण गर्ने भन्ने कुरो नेपाल सरकारले यो तरिकाले जसरी PCR test जुन गरेको छ, यही गतिले नेपालमा कोरोना नियन्त्रण हुन्छ र भोलि स्कुल खुल्छ भन्ने कुरामा तुरुन्तै कल्पना गर्न पनि सकिँदैन। किनभने राज्यले अनुमान गरेको छ 1 लाख PCR test गर्ने, 1.5 लाख, 2 लाख, 5 लाखको टेस्ट गर्ला। जब फोर्थ स्टेजमा पुगेर सबै पब्लिकहरूको बिचमा चाहिँ कोरोना प्रवेश गरिसक्छ त्यो बेलामा यस्ता लाखले भेट्दै भेट्दैन, त्यो बेला त करोडतिर जानुपर्ने हुन्छ। त्यो राज्यबाट सम्भव नै छैन। त्यसो हुँदाखेरिमा यसलाई सुस्त सुस्त यसको गति हेरेर अहिले हाललाई, अहिले भनेको क्राइसिस म्यानेजमेन्ट हो। शिक्षा मन्त्रालय पनि एउटा निर्देशिका जारी गर्ने प्रयास गरेको छ र त्यसलाई अलि दिन हेर्नुपर्छ। म भन्छु जेठ र असारको महिना पब्लिक प्राइभेट स्कुलहरूले पनि हेर्नुपर्छ। यो हतारो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन र अभिभावकहरूको पनि तुरुन्तै बच्चाहरू पठाइसक्ने अवस्था छैन। बरु योभन्दा प्राइभेट स्कुलहरूको चासो र जिज्ञासा केमा हो भने अब विद्यार्थीहरू घरमा बस्ने, राज्यले दबाब दिने, फी लिन पाउँदैनस् भन्ने, घर भाडा तिर्नुपर्ने, यो समस्या राज्यले एड्रेस गर्नु पर्थ्यो। यो राज्यको तर्फबाट कुनै चिन्तन नै छैन। स्पष्ट के हो भने प्रत्येक विद्यार्थीको अहिले अनलाइन क्लास चलाए पनि, कतिले अनलाइन क्लास चलाए पनि दिनको 1 घन्टा 2 घन्टा होइन, त्यसरी होइन क्लास चलाउने। अनलाइन क्लास चलाउने हो भने विद्यार्थीहरूलाई टिभी मात्रै हेर्ने विद्यार्थीहरूको लागि पनि उसको लागि 7 पिरियड पढाउने, डेली 7 पिरियड पढाउने रुटिङमै राखेर पढाउने व्यवस्था गरियो भने टिचरलाई पनि तलब दिनुपर्छ प्राइभेट संस्थाहरूले, अभिभावकले पनि फी तिर्नुपर्छ र राज्यले पनि फी लिन पाउनुपर्छ भन्ने कुरामा उसले रोकटोक गर्न पाउनु हुँदैन। त्यसो हुँदाखेरिमा अहिले क्राइसिस म्यानेजमेन्ट भएका कारणले क्लास चल्नुपर्छ, तर अहिले फिजिकल्ली होइन, अहिले भर्चुअल्ली नै क्लास चलेको हुनुपर्छ। त्यसका लागि राज्यले सपोर्ट गर्नुपर्छ र प्राइभेटले पनि हतारो गरेर जिरह गरेर अहिले क्लास चलाउँछु भन्दाखेरिमा प्राइभेटका प्रति पनि पब्लिकको विश्वास जतिसुकै जे भए पनि मान्छेले पहिलो चाहना हुन्छ, छोराले सिकोस् भन्दा पनि मेरो छोराछोरी पहिला बाँचोस् भन्ने चाहना हुन्छ। त्यसो हुँदाखेरिमा ऊ पठाउन सक्दैन र राज्यले त्यही अनुसारको पोलिसी निर्धारण गरेको हुनुपर्छ। यसमा राज्य चुकेको छ। राज्यले क्लास सञ्चालन गर्न अटोमेटिकल्ली प्राइभेट अर्गनाइजेसनहरूले जुन अनलाइन क्लासहरू चलाउन सुरुमै प्रयास गरेका थिए त्यसलाई रोकेर राज्यले त अगाडि बढ भन्नु पर्थ्यो। राज्य त प्राइभेटको पछि, त्यही भएर प्राइभेट अघि अघि, राज्य पछि पछि, त्यही भएर पनि पोलिसी पनि ल्यायो। प्राइभेटले चाहिँ हामीलाई हेरिदियोस्, हाम्रो व्यवस्थापन हेरिदियोस्, हाम्रो पूर्वाधार तयार गरिदियोस्। त्यही भएर यो देशको राज्य यति कमजोर छ, यति निकम्मा छ कि आफू केही गर्न सक्दैन। डाह र रिस जेलस ज्यादा छ प्राइभेटका प्रति। प्राइभेटलाई सधैँ सरापेको छ। कुनै पनि राज्यका कुनै निकायका पदाधिकारीहरू, कुनै शिक्षकहरूले, कुनै राज्यका पदाधिकारी, मन्त्रीको कुरा गरौँ, मन्त्रीका छोराछोरी त ठुला भइसक्यो होलान्, अब नाति नातिनाहरू के सरकारीमा पढाएका छन् त, एकपल्ट खोजौँ त, डाटा हेरौँ त। सराप्ने बेलामा सत्तो सराप प्राइभेटलाई सराप गर्छ, पढाउनु पर्ने बेलामा त्यही प्राइभेटलाई पढाउनु पर्छ। पब्लिसिटीका लागि, पपुल्यारिटी गेन गर्नका लागि, त्यो पपुल्यारिटी, त्यो सस्तो पपुल्यारिटी लिनका लागि मात्रै प्राइभेटलाई गाली गरेका हुन् र आवश्यकता प्राइभेटको हो।
प्राइभेटबाट सिक्नुपर्ने छ। व्यवस्थापन प्राइभेटको चुस्त छ, त्योबाट राज्यले पनि महसुस गर्यो। अहिले प्राइभेटका तर्फबाट राज्यलाई धन्यवाद दिनुपर्छ र अभिनन्दन नै गर्नुपर्छ। केपी ओलीको सरकारलाई अहिले अभिनन्दन गर्नुपर्छ प्राइभेट अर्गनाइजेसनहरूले, किनभने यस्तो महसुस गर्यो कि तिमीहरू सबल छौ, तिमीहरूको व्यवस्थापन राम्रो छ, तिमीहरूका शिक्षक राम्रा छन्, तिमीहरूको पूर्वाधार राम्रो छ, तिमीहरूले हामीलाई पनि केही सिकाइदेऊ न, हाम्रो व्यवस्थापन हेर्देऊ न, हामीले त यत्रो लगानी गरेर पनि हामीले केही गर्न सकेनौँ भनेको नि त्यो रियलाइजेसन हो नि यो त। त्यसो हुँदाखेरिमा यसलाई अगाडि बढाउनुपर्छ। जो जहाँ छ, मैले भनिहालेँ, जो जहाँ छ विकासको थ्योरी नै यही हो। जो जहाँ छ पछाडि फर्केर होइन, पछाडि परेकालाई नि त्यहीँ ल्याएर एकैचोटि लैजान्छु भन्ने होइन। समाजवाद भनेको छ, संविधानमा समाजवाद लेखेको छ, समाजवादको लक्ष्य पनि त्यसरी निर्धारण हुने हो। त्यो त प्योर कम्युनिजम हुन्छ। प्योर कम्युनिजम भन्ने बित्तिकै त त्यो तल्लो लेभलकालाई पनि माथि उचाल्ने अथवा माथिकोलाई तल ल्याउने, कट अफ गर्ने, काट्ने, बराबर बनाउने, त्यो प्योर कम्युनिजमको सिद्धान्त हो। समाजवादको सिद्धान्त त्यस्तो होइन। त्यसो त जो जहाँबाट छ त्यहीँबाट विद्यार्थीलाई अगाडि बढाउनुपर्छ र प्राइभेट अर्गनाइजेसनहरूलाई फी लिनका लागि फी लिन पाउनुपर्छ, फुल क्लास चलाउन पाउनुपर्छ भनेर उनीहरूले पनि माग गर्नुपर्छ। र क्लास चलाउने कुरामा प्राइभेट अर्गनाइजेसनले अहिले यति धेरै जोडबड तुरुन्तै गर्नुपर्छ भन्ने कुरामा भर्ना लिनु पर्यो, भर्ना लिन पाउनुपर्छ। विद्यार्थी त डिजर्भ त गर्नु पर्यो नि, आफ्ना विद्यार्थी भोलि फी तिर्ने विद्यार्थी कति हुन्छ त्यो कुरा थाहा नपाइकन प्राइभेट कहाँबाट चल्छ? त्यसका लागि प्राइभेटले लबिङ गरोस् र प्राइभेटले त्यही अनुसार अगाडि बढोस् र सबै विद्यार्थीहरूलाई पढ्नबाट वञ्चित नगरोस्। मेरो प्राइभेटका प्रति यो आशा, यो भरोसा र यो शुभकामना।
धेरै धेरै धन्यवाद। लकडाउन पछि पनि अनलाइन क्लासलाई इफेक्टिभ तरिकाले लानुपर्छ, स्कुल खोलिहाल्ने स्थिति छैन भनेर भन्नुभयो। अब पालो आएको छ क्वेसन एन्सरको। कोही हाम्रो सहभागीहरूले क्वेसन सोध्न चाहनुहुन्छ?
रामहरि सर, म एउटा प्रश्न राख्न चाहन्छु।
कृष्णप्रसाद भट्टराई सरले।
हुन्छ, धन्यवाद रामहरि सर।
तपाईँको प्रश्न कसलाई?
म तिनैजनालाई छोटो छोटोमा प्रश्न राख्न चाहन्छु। यहाँ अब कृष्णकान्त सरलाई नै म सुरुमा प्रश्न राख्न चाहन्छु। सरले शिक्षाको बारेमा धेरै कुराहरू भन्नुभयो है, तर अब यो शिक्षाको हविगत अहिले जस्तो अवस्थामा छ त्यो हुनमा अहिलेको राजनीतिक दल अथवा अहिलेको सरकार मात्रै अथवा भनौँ न अहिलेको पार्टी मात्रै नभइकन हिजो अहिले प्रतिपक्षमा भएको काङ्ग्रेस पनि थियो। हिजो काङ्ग्रेस सरकारमा हुँदै गर्दाखेरि उसले गरेको शिक्षामा गरेको राजनीतिकरण भनौँ, त्यहाँ शिक्षामा गरेको जुन शिक्षकलाई भर्ती केन्द्र बनाएको थियो त्यसले पनि कता कता यसको प्रभाव पारेको होला। त्यसमा तपाईँको के छ? अनि अर्को कुरा अब हामीले यहाँले तपाईँले जुन कुरा गर्नुभयो जस्तो अब हामी अब अलिकति डिजिटल अथवा हामी चाहिँ जुन यो प्रविधिमा जाने भन्ने कुरा, अब यहाँ अवस्था स्कुलहरूको अवस्था कस्तो छ भने तपाईँको स्कुलमा बस्ने बेन्ची नभएको स्कुलहरू छन्, भुइँमा बसेर पढ्नुपर्छ, स्कुलमा एउटा कम्प्युटर नभएको अवस्था छ। यो शिक्षालाई यसरी हाम्रो सरकारी शिक्षा जस्तो हामी पढ्दाखेरि सरकारी शिक्षामा धेरै विद्यार्थीहरू जस्तो हामी नै पढ्दाखेरि जुन खालको अवस्था थियो त्योभन्दा धेरै तल्लो अवस्थामा भएको अवस्थामा यसको जिम्मेवारी यो सरकारले मात्र लिने हो कि अर्को पहिलाको सरकारले पनि लिने हो, जुन नेपालका राजनीतिक दलहरूले लिनुपर्ने हो कि होइन? र अर्को अब हामीले यसलाई सुधार्न कसरी सक्छौँ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। म राजुजीलाई चाहिँ, राजु श्रेष्ठजीलाई चाहिँ अब एउटा अर्को प्रश्न त्यसमा म जोड्न चाहेँ उहाँलाई चाहिँ, राजुजी अब हामीले शिक्षा र स्वास्थ्य जस्तो हाम्रो देशको संविधानमा नागरिकको मौलिक हकमै शिक्षा र स्वास्थ्यलाई राखिसकेको अवस्थामा राज्यले शिक्षा र स्वास्थ्यलाई चाहिँ निःशुल्क अथवा यो चाहिँ जनताको मौलिक हकको रूपमा यसलाई निःशुल्क शिक्षा र स्वास्थ्य गर्न सम्भावना के छ, त्यसमा तपाईँले प्रकाश पारिदिनु होला। म आस्थाजीलाई चाहिँ, आस्थाजी कोरियामा हुनुहुन्छ, म पनि कोरियामा लामो समय बसेको, जसरी कोरियाको शिक्षा प्रणाली र यहाँको शिक्षा प्रणालीमा नितान्त त्यो फरक छ। तर हामीले के के गर्दाखेरि हाम्रो देशको शिक्षा प्रणालीलाई कोरियासँग, किनभने कोरिया पनि हिजो हामीले सुन्दै गर्दा बस्दै गर्दा कोरिया नेपालभन्दा पनि एकदमै गरिब र त्यहाँ शिक्षाको विकास कसरी भएको छ, के के कारणले गर्दा त्यहाँ शिक्षाको विकास भएको छ, र नेपालमा शिक्षाको विकासको लागि हामीले के के गर्नुपर्ने छ, हजुरको सुझाव त्यो तिनटै म वक्ताहरूलाई धन्यवाद सहित आज यो यहाँ कार्यक्रममा उपस्थित हुन जुन च्यालेन्ज फर चेन्जले जुन हामी निम्ता गर्यो त्यसको लागि म च्यालेन्ज फर चेन्जलाई धन्यवाद सहित यो तिनै जना वक्तालाई यो प्रश्न राख्न चाहन्छु।
पहिलो जवाफ मैले दिनु पर्यो।
हजुर सर।
धन्यवाद कृष्ण भट्टराई सर। यो मैले राखेका कुराहरूमा अहिलेको यो सरकारमा मात्रै जिम्मेवार छ, म यो पक्षमा छैन। योभन्दा अगाडि हरेक राजनीतिक पार्टीहरू जिम्मेवार भएनन्। राज्यका प्रति चिप पपुलर कुराहरू गर्ने मात्रै नेतृत्व रहेका कारणले, नेतृत्व जिम्मेवार नभएका कारणले, नेतृत्व आफ्नो ढङ्गले चल्न नपाउने, अर्काको इसारामा चल्ने कारणले देशले यो हविगत भोग्नु परेको हो। जहाँ गुरुहरूको सम्मान हुँदैन, जहाँ गुरुहरू पनि लायक छैन, त्यो देशको उन्नति पनि कहिल्यै पनि हुँदैन। यो हविगत गराउने जुन कुरा गर्नुभयो, योभन्दा अगाडि नेतृत्व गरेको नेपाली काङ्ग्रेस यसबाट अछुतो हुन्छ भन्ने कुरामा म छैन। नेपाली काङ्ग्रेसले पनि धेरै कुराहरू बिगाएर, धेरै सिस्टमहरू बिगाएर गएको छ र सिस्टम बसाउने कुरामा कहिले पनि प्रयास भएन। मैले तपाईँलाई अहिलेको एक्जाम्पल दिएँ। चिप पपुलर कुरा गर्नका लागि वृद्ध वृद्धालाई भत्ता दिने कुराहरू गरियो। यसलाई बढाउँदै यसको स्पिड यति बढाइयो, त्यो किन बढाइन्छ भन्दा वृद्ध वृद्धाको सुविधाका लागि होइन, भोलि यसले पार्छ असर के भन्ने कुरा ख्याल गरेर होइन, मलाई भोट आउँछ कि आउँदैन, यसले के गर्दा मलाई भोट आउँछ, म सत्तामा पुग्ने बाटो कुन हो, सजिलो बाटोको खोजीले गर्दा हाम्रो यो अवस्था हुन गएको हो। शिक्षाको कुरा गर्नुहुन्छ, स्कुलको हविगत प्राइभेट अर्गनाइजेसनले एकपल्ट उमेश श्रेष्ठले भनेको मलाई याद छ, राज्यले छुट्याएको बजेटको शिक्षालाई छुट्याएको, नेपाल सरकारले शिक्षामा छुट्याएको, सरकारी स्कुललाई छुट्याएको बजेटको 1/4 भाग मलाई दियोस्, म त्योभन्दा राम्रो स्कुलहरू म चलाइदिन्छु। प्याप्सनको अध्यक्ष हुँदाखेरि उमेश श्रेष्ठले भनिदिएको। त्यसो हुँदाखेरिमा के हो भने व्यवस्थापन पक्ष शिक्षक प्राइभेट सरकारी स्कुलका शिक्षकहरू कमजोर भएर सरकारी स्कुलहरू कमजोर भएका होइनन्। सबैभन्दा ठुलो कुरो के हो भने सरकारी स्कुलमा सबै शिक्षकहरू एउटा एउटा सङ्गठनका झन्डावाल छन्। झन्डा बोकेका शिक्षकहरू विद्यार्थीका प्रति उत्तरदायी बन्नु पर्दैन, उनीहरू पार्टीका प्रति उत्तरदायी बन्नुपर्छ। किनभने उनीहरूलाई नियुक्ति दिने क्रममै पार्टीले ठुलो लगानी गरेको छ र भोलि त्यसैलाई टेकेर उसले पनि राजनीति गर्नु छ।
कृष्ण सरलाई छोटोमा सक्नको लागि अनुरोध गरेँ मैले।
र यसरी यही अवस्था रह्यो भने पहिलो कुरो राजनीतिक दलहरूले शिक्षक सङ्घ सङ्गठन खोल्ने कामहरू बन्द गर्नुपर्छ र कुनै पनि पार्टीको सदस्यता लिएको शिक्षक पार्टीको सदस्य शिक्षक बन्नु हुँदैन। त्यो शिक्षक बन्ने संविधानबाट कानुनमै त्यो व्यवस्था गरिनुपर्छ, अनि मात्रै यसमा थोरै सुधारको आशा गर्न सकिन्छ। र तपाईँको प्राइभेट स्कुलमा 1 लाखको बजेट आयो भने तपाईँको 5वटा कम्प्युटर आउँछ, सरकारी स्कुलमा 1 लाखको बजेट आयो भने बिग्रेको कम्प्युटर 5वटा आउला, त्यसपछि 1 महिनापछि जम्मै बिग्रेर एउटा पनि आउँदैन, सबै बिग्रन्छ। त्यसो हुँदाखेरिमा यो जम्मै भ्रष्टाचारको अखडा हो, त्यसलाई संरक्षण राजनीतिक दलले गर्छ, त्यहाँको स्थानीय निकायको नेताले गर्छ र त्यही कारणले जबसम्म राजनीतिक हस्तक्षेप नेताले आफ्ना कार्यकर्ताहरू शिक्षकहरूलाई बनाउँछन्, त्यो शिक्षकहरू पार्टीका कार्यकर्ता बन्छन्, त्यो बेलासम्म यो मुलुकमा शिक्षाको हविगत यस्तै रहन्छ, योभन्दा अझै बढ्छ यदि राज्यले सोचेन भने। धन्यवाद।
धन्यवाद। अब राजु श्रेष्ठ।
कृष्ण सरलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। उहाँको प्रश्न शिक्षा र स्वास्थ्य मौलिक हकभित्र राखिएको छ र यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न के गर्नु पर्ला जस्तो लाग्छ है मलाई, होइन? सरको प्रश्न यही हो। के छ भने
हो, त्यही नै हो।
त्यसलाई त्यो अनि त्यो सम्भव छ कि छैन अहिले? त्यो कतिको सम्भावना देख्नु भएको छ त्यो?
ठिक छ, हामी सबैलाई थाहा छ यो शिक्षा र स्वास्थ्यलाई संविधानले मौलिक हकको रूपमा चाहिँ पहिचान गरेर उल्लेख गरेको छ स्पष्टसँग, हामीले पढेका पनि छौँ। र त्यहाँ भनिएको छ कि तपाईँको आधारभूत तहसम्मको शिक्षालाई चाहिँ निःशुल्क मात्र होइन कि अनिवार्य निःशुल्क बनाउने भन्ने कुरा छ। माध्यमिक तहकोलाई चाहिँ निःशुल्क मात्र भनेको छ, त्यसलाई अनिवार्य भनेको छैन, होइन? र संविधानले त्यो व्यवस्था गरेको छ र यसको सम्भावना हेर्दाखेरि चाहिँ कस्तो छ भने यो कार्यान्वयन भएको पनि छ। र थोरै अहिले के भएको छ भने अभिभावकले तपाईँको कस्तो मानसिकता रह्यो, कस्तो सोच रह्यो भने तपाईँको थोरै पैसा तिरेको ठाउँमा गुणस्तर सुनिश्चित हुने र पैसा नतिरेको ठाउँमा चाहिँ गुणस्तर हुँदैन भन्ने किसिमको उनीहरूको मानसिकता छ नि, सोच छ नि, त्यो कारणले गर्दाखेरि पनि गुणस्तर दिन थोरै पैसा लिनै पर्ने हो कि भन्ने जस्तो पनि कतिपय स्कुलहरूलाई त्यो भएको पनि छ। र कतिपय स्कुलहरूले तपाईँको यो गुणस्तरलाई थोरै चाहिँ अभिभावकबाट विद्यार्थीको ट्युसन फी भनौँ अथवा के शीर्षक दिएर यो उसलाई शुल्कै भनेर लिन पाउँदैन, तर फरक शीर्षकमा चाहिँ उसले थोरै पैसा चाहिँ सङ्कलन गरेर गुणस्तर उकासाउन त भनेर कतिपय विद्यालयले लिएको पनि छ र त्यो लिएर चाहिँ विद्यालयको गुणस्तर उकासेको पनि छ फेरि उदाहरण। त्यो भएको कारणले गर्दाखेरि यसको इम्प्लिमेन्टेसन पोसिबल छ या छैन भन्ने सन्दर्भमा एउटा कुराले मात्र डिटरमाइन गर्छ जस्तो लाग्छ मलाई, त्यो हो हाम्रो माइन्डसेट। हाम्रो अभिभावकको माइन्डसेट पनि पोजिटिभ रह्यो, यो हाम्रो लागि हो, हाम्रो सहुलियत हो, हामीले बिना शुल्क हाम्रो बाबु नानीलाई राम्रो शिक्षा चाहिँ दिलाउन सक्छौँ र सरकारले दिलाउँछ भन्ने सकारात्मक सोच भयो भने एउटा त्यो पोजिटिभ पार्ट भयो, त्यताबाट हाम्रो इम्प्लिमेन्टेसनलाई हाम्रो सघाउ पुग्छ। अर्को भनेको तपाईँको कस्तो छ भने यो हाम्रो नेपालको सोसियो इकोनोमिक कन्टेक्सलाई हेर्दाखेरि अलिकति तपाईँको कस्तो छ भने विद्यार्थीहरू अलि रिमोट एरियाको, अलिकति पुवर फ्यामिली ब्याकग्राउन्डको त्यो विद्यार्थी भएको कारणले गर्दाखेरि उनीहरू रेगुलर स्कुल एटेन्ड हुन नसकेर स्कुल जाने बेलामा तपाईँको काममा जानुपर्ने धेरै अवस्थाहरू पनि छ। हो त्यो अवस्था त्यो विद्यार्थीहरूलाई तपाईँको मौलिक हक, त्यो विद्यार्थीलाई निःशुल्क शिक्षा, त्यो विद्यार्थीलाई अनिवार्य शिक्षा भनेर संविधानमा उल्लेख गर्दा पनि हुँदो रहन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको उनीहरूको त्यो सामाजिक आर्थिक अवस्था पनि उकासिने खन्नको भयो भने यसलाई सपोर्ट गर्ने, अर्को अभिभावकको सोच सकारात्मक भयो भने पनि यसलाई सपोर्ट गर्ने। अर्को पोइन्ट के हो भने धेरै कुरा चलेको छ, मलाई पनि भन्न मन लागेको चाहिँ यो सामुदायिक विद्यालयको चाहिँ अथवा समग्र भनौँ नेपालको शैक्षिक अवस्थाको गुणस्तर उकास्नको लागि मैले एउटा मात्र कुरो देखेको छु, त्यो कुरो भयो भने यो उकासिन्छ, यो एकै वर्षमा धेरै एउटा लेगासी क्रिएटिङ टाइपको इयर बन्न सक्छ कि एजुकेसनको सेक्टरमा। त्यो भनेको के हो भने हाम्रो जुन राजनीतिज्ञहरू हुनुहुन्छ उहाँहरूले यो तपाईँको राजनीतिक क्याडर बनाइदिनु भएन, राजनीतिक क्याडर बनाइदिनु भएन हाम्रो इम्प्लोइहरूलाई, हाम्रो चाहिँ जनशक्तिलाई, ह्युमन रिसोर्सेसलाई, र उहाँहरूलाई तपाईँको चाहिँ एउटा प्रोटेक्सन, एउटा पोलिटिकल प्रोटेक्सन चाहिँ उहाँहरूलाई दिनु भएन। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने संस्कार बस्यो भने तपाईँको एक वर्षमा हाम्रो एउटा एजुकेसनको सेक्टरमा मात्र नभएर ओभरअल म्यानेजमेन्टको सेक्टरमा चेन्ज भएर एउटा लेगासी क्रिएटिङ इयर बन्छ र यो सम्भावना पनि छ। तर मात्रै के हो भने यो पोलिटिकल कन्डिसन अलिकति क्याओटिक भयो, यो छरपष्ट भयो, कसैले कसैलाई तपाईँको सम्मान नगर्ने, खालि तपाईँको पोलिटिकल चाहिँ प्रोटेक्सन रहने, यो कारणले गर्दाखेरि मेन भनेकै पोलिटिकल सिस्टम हो यो कन्ट्रीको। यो पोलिटिकल सिस्टमै तपाईँको चाहिँ गन्जागोल यताउता, यसलाई डिरेक्सन पाएन भने, यो यसको भिजन क्लियर भएन भने, यसको कन्टेक्स्ट क्लियर भएन भने, यसको लिडरसिप क्लियर भएन भने तपाईँको ओभरअल के हुँदो रहेछ भने सबै सेक्टरहरू लतालितिङ छतरझुम हुँदो रहेछ। त्यो हामी सबैले अहिले यति बेला फिल गरेको छ र यो तपाईँको यो शिक्षा र स्वास्थ्यलाई मौलिक हकको रूपमा चाहिँ कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन भन्ने सन्दर्भ पनि यसले धेरै डिटरमाइन गर्छ जस्तो लाग्छ है मलाई। धन्यवाद।
धन्यवाद राजु सर। आस्थाजीसँग गएँ म। आस्थाजी?
हजुर हजुर हजुर, कृष्ण भट्टराई सरलाई धन्यवाद। खास मैले के भन्न चाहन्छु भने नेपालको कन्टेक्स्टमा हेर्ने भने ससाना बालिकालाई नै सरकारले तिमी चाहिँ धनी छौ, तिमीसँग सामर्थ्य छ, तिमी प्राइभेट स्कुलमा जाऊ र तिमी गरिब छौ, तिमीसँग क्षमता छैन र तिमी सरकारी स्कुलमा जाऊ भनेर यसरी छुट्याएको छ बच्चालाई होइन। अब त्यसो गर्दै गर्दा चाहिँ सानोदेखि नै अब हाम्रो नर्सरीदेखि नै एउटा हायर सेकेन्डरी स्कुलसम्म पुग्दा नै त्यहाँ विभेद भएको छ। त्यसले गर्दाखेरि राम्रो विद्यार्थी जसले चाहिँ पहुँच छ, जोसँग पैसा छ त्यो चाहिँ राम्रो गर्ने हुन्छ, जो चाहिँ वञ्चित हुन्छ उसले पाउँदैन। यो कुराले चाहिँ एकदमै नराम्रो हो। तर कोरियाको कन्टेक्स्टमा हेर्ने भने बच्चादेखि हाई स्कुलसम्मलाई सबैलाई समान एजुकेसन छ होइन। जस्तै मेरो टोल बानेश्वरमा छ भने मेरो बच्चालाई बानेश्वर मात्रै पठाउनुपर्छ, मैले राम्रो स्कुल छ भन्दैमा किर्तिपुरमा पठाउन पाउँदैन। मैले भन्न खोजेको कुरा चाहिँ हाई स्कुलसम्म चाहिँ सबैलाई इक्वल एजुकेसन, इक्वल पहुँच भएकोले नै उनीहरू त्यही लेभलमा ग्रो अप हुन्छ र पछि युनिभर्सिटी जाँदाखेरि चाहिँ उनीहरूको क्षमता अनुसार यदि राम्रो गर्यो भने टप युनिभर्सिटीमा जान्छ, यदि छैन भने ठिकैको युनिभर्सिटीमा जान्छ। त्यही भएर मेरो विचारमा यो जुन क्याटेगोराइज छ त्यो पनि मेरो पर्सनल्ली व्यक्तिगत रूपमा चाहिँ म एकदमै असहमत छु यसमा होइन। अब सामुदायिक स्कुल नै राख्ने हो भने चाहिँ त्यसको लागि कार्यक्रम, शैक्षिक योजनाहरू र बजेटहरू चाहिँ प्राइभेट स्कुलको तुलना अनुसार नै उनीहरूको लगभग नजिक नजिकमा नै हामीले इन्भेस्ट गर्नुपर्छ, राज्यले लगानी गर्नुपर्छ। र अन्तिममा चाहिँ यो सबैलाई राम्रो गर्नलाई चाहिँ अघिहरूले भने जस्तै राजनीतिकबाट चाहिँ अलिक टाढा नै राख्नुपर्छ जस्तो लाग्छ।
धन्यवाद आस्था बिन्दु मल्लजी। अब लास्ट क्वेसन कसैको छ भने सोध्न सक्नुहुन्छ।
हेलो, नमस्ते। हेलो,
नमस्कार।
नमस्ते।
हेलो, नमस्ते। हजुर, म प्रकाश पोखराबाट। म एउटा प्रश्न चाहिँ राख्नु मन लाग्यो हाम्रो राजु सरलाई। हेलो,
म सुनिरहेको छु प्रकाश सर, म सुनिरहेको छु।
हेलो, ए हजुर हजुर, यो हाम्रो ए हजुर, मलाई एउटा चासो छ, तपाईँ त पोलिसी मेकिङ ठाउँमा हुनुहुन्छ, ठाउँमा रहँदा अहिले तपाईँको यो गभर्मेन्ट पोलिसीहरूमा पनि यो पोस्ट लकडाउन स्कुलको फङ्सन स्ट्राटेजीहरूमा एक खालको एउटा ब्लु प्रिन्ट भनौँ, प्लानिङ त्यस्तो केही छ र? अब एउटा स्कुलमा चाहिँ अब थर्मल राख्नुपर्ने, थर्मल गन राख्नुपर्ने अथवा PCR के के RDT check गर्नुपर्ने अथवा कुनै स्कुलमा नर्सै राखेर चाहिँ काम गर्नुपर्ने, त्यस्तो कुनै स्ट्राटेजीहरू पोस्ट लकडाउन स्कुल फङ्सन कसरी गर्ने भन्ने खालको प्लानिङ त्यस्तो केही भएको छ कि छैन होला, यो बुझ्न मन लाग्यो मलाई चाहिँ। धन्यवाद।
म बोलौँ?
हजुर।
बोल्नु बोल्नु।
ल, प्रकाश सरलाई धेरै धेरै धन्यवाद। धेरै जेन्युन क्वेसन हो यो। र कस्तो छ भने यो हामी अहिले लकडाउनको पिरियडमै छौँ र विद्यालयलाई हामी ओपन गर्ने, रिओपन गर्ने कि नगर्ने भन्ने अवस्थामै पुगिसकेका छैनौँ, किनकि यो सिचुएसन झन् तपाईँको डेटोरेट हुँदै गइरहेको अवस्था चाहिँ छ। यो अवस्थामा तपाईँको विद्यालयमा त्यो विभिन्न किसिमका चाहिँ मेजर्स, जस्तै तपाईँको नर्सको कुराहरू, त्यो थर्मल कुराहरू, अरू सेनिटाइजर कुराहरू, विविध कुराहरू हुन्छन् होइन। त्यो कुरा राख्ने कि नराख्ने भन्ने त्यो अझै टाढाको कुरा हो, त्यो अलिक पछि आउला होइन। किनकि हामी अहिले तपाईँको घरमै तपाईँको फिजिकल डिस्टेन्स मेन्टेन गरेर सेफसँग बस्ने र घरमै अभिभावकसँग रहने र अभिभावकको चाहिँ तपाईँको वरिपरि रहेर सिक्ने कुराहरूको कुरा चाहिँ छ। यो सन्दर्भमा के छ भने तपाईँको बिस्तारै भोलि अलिकति यो सिचुएसन अलिकति नर्मल हुँदै गयो भने त्यो हजुरले भनेको कुरा चाहिँ पक्कै गर्नै पर्छ। फेरि के भन्छ भने सिचुएसन नर्मल भयो र सबै विद्यालयहरू एकैचोटि ओपन गरौँ भन्ने कुरा चाहिँ हुँदैन, किनभने त्यसलाई बिस्तारै बिस्तारै तपाईँको स्ट्राटेजिकल्ली हामी कुन लेभल अथवा कुन कक्षा अथवा कुन ठाउँको होइन त्यो एरिया छुट्याएर बिस्तारै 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 त्यसलाई एक्सपेरिमेन्ट टाइपको तरिकाले हामीले चाहिँ विद्यालयहरूलाई रिओपन गर्नुपर्छ। त्यो अलिक पछाडिको कुरा भयो। सिचुएसन हेर्नु पर्यो कतिसम्म, अघि कृष्ण सरले भने जस्तै यो कतिसम्म लम्बिन सक्छ होइन। यो लम्बिँदै लम्बिँदै गयो, झन् सिचुएसन डिटोरेट हुँदै गयो भन्ने हो भने त त्यो अवस्था आयो भने त हामी त्यो स्ट्राटेजीले पनि काम गर्दैन। त्यो भएको कारणले गर्दाखेरि सिचुएसन हेरौँ र हामी यो स्ट्राटेजीको सन्दर्भमा चाहिँ कुराहरू भएको छ। यो अनौपचारिक बसाइमा कुराहरू धेरै भएको छ। यहाँ पनि कसरी लाने, विद्यालयहरूलाई विभिन्न किसिमको चाहिँ जोनमा छुट्याएर, जस्तै तपाईँको कुनै एरियामा चाहिँ विद्यालय खोलौँ र त्यो एरियामा पनि पर्टिकुलर क्लासको लागि अथवा सीमित विद्यार्थीको लागि छुट्याउँ भन्ने किसिमको यस्तो किसिमको चाहिँ कुराकानी भएको छ र त्यो अवस्था अहिले नआइसकेको हो कि जस्तो मलाई चाहिँ लाग्छ होइन। र यो हामी प्रायर टु तपाईँको रिओपनिङ स्टेजमा छौँ जस्तो लागिरहेको छ। अहिले चाहिँ हामी रिओपनिङ गर्नुभन्दा अगाडिको स्टेज, त्यो स्टेजमा चाहिँ हामी अहिले छलफलकै सन्दर्भमा तपाईँको छौँ। र फेरि कस्तो हो भने हाम्रो मुलुकको गभर्नेन्स सिस्टम अलिकति तपाईँको एक्सपर्ट बेस्ड पावर भन्दा पनि तपाईँको पोजिसन बेस्ड पावर चाहिँ छ। हामी विज्ञहरूको छलफल गर्ने, विज्ञहरूको सुझाव लिने, विज्ञहरूको सुझाव अनुसारलाई त्यसलाई हामीले इम्प्लिमेन्ट गर्नु भन्दा पनि तपाईँको पोजिसन हेरेर तपाईँको अलिकति हाई लेभलको चाहिँ इलाइट्सहरूको चाहिँ यसो चाहिँ आइडिया हुन्छ। त्यो आइडिया चाहिँ हामी थ्रु आउट the nation चाहिँ त्यसलाई हामीले इम्प्लिमेन्ट गर्नु खोजिरहेको अवस्था चाहिँ छ। यो विगतको सिनारियो पनि अहिले पनि त्यस्तै देखिन्छ। तर यो क्राइसिसको समयमा विद्यालयलाई ओपन गर्ने र तपाईँको विद्यार्थीहरूलाई स्कुलमा ल्याएर पढाउने भन्ने सन्दर्भ छ अलिक टाढेकै कुरा छ, किनभने तपाईँको यो हाम्रो उच्च स्तरीय समन्वय समिति रहेको छ र त्यो समितिले हेर्छ, त्यो समितिले मन्त्री परिषदलाई सुझाव दिन्छ, मन्त्री परिषदले अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँगको सुझाव लिने होला के होला, त्यसपछि निर्णय गर्ने होला, त्यसपछि ओपनिङको कुरातिर जाने होला होइन। त्यो अलिक टाढेकै कुरा छ जस्तो लाग्छ मलाई प्रकाश सर होइन। तर स्ट्राटेजी तपाईँले भनेअनुसार चाहिँ हामी अनौपचारिक रूपमा चाहिँ छलफल गरेका छौँ, एकैचोटि रिओपन गर्दैनौँ र यसलाई ग्रेजुअली चाहिँ तपाईँको चाहिँ एरिया छुट्याएर, क्लास छुट्याएर, त्यसको तह छुट्याएर चाहिँ विद्यार्थीहरूलाई लानुपर्छ कि भन्ने पनि छ।
हजुर, धन्यवाद सर। हजुर।
त्यो तपाईँको युनेस्कोले अहिले तपाईँको एउटा फ्रेमवर्क पनि बनाएको छ। युनेस्को फ्रेमवर्कमा तपाईँको चाहिँ स्कुल रिओपनिङ कसरी गर्ने भन्ने फ्रेमवर्क पनि छ, त्यो हामी सबैले हेरेका पनि छौँ र त्यसबाट पनि हामी केही लेसनहरू चाहिँ गेन गरेका छौँ र त्यसलाई हामीले परिहालेछ भने हाम्रो कन्टेक्समा पनि त्यसलाई प्र्याक्टिकल्ली इम्प्लिमेन्ट हुने गरेर लैजानुपर्छ भन्ने छलफल अनौपचारिक रूपमा, औपचारिक रूपमा छलफल भइसकेको छैन अझै। अनौपचारिक रूपमा यसको चासो राख्ने, चिन्तन राख्ने वर्ग समूहमा चाहिँ छलफल भएको छ। धन्यवाद।
हुन्छ सर, धन्यवाद।
धन्यवाद राजु सर। लगभग लगभग आजको कार्यक्रमको अन्ततिर आइपुगेका छौँ र मैले एउटा आजको यस कार्यक्रममा एउटा थोरै एउटा निष्कर्ष निकालेँ। हामीले लकडाउन पछि पनि हाम्रो नेपालको विद्यालयको अवस्था कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले छलफल गर्दै गर्दाखेरि चाहिँ एउटा हामीसँग उदाहरण छ। इबोला सङ्क्रमणको बेलामा अफ्रिकामा 8 महिना स्कुल बन्द भयो। त्यसपछि 8 महिना बन्द भइसकेपछि पनि 4 महिनामा उनीहरूले आफ्नो कोर्स पुरा गरेर त्यो वर्षको पाठ्यक्रम सकेका थिए। यो इबोलाको एउटा उदाहरण थियो। त्यस्तै गरेर विद्यार्थी भर्ना गर्ने, पाठ्यपुस्तक उपलब्ध गराउने, सरकारी तथा निजी विद्यालयमा विद्यार्थीलाई निःशुल्क डाटा उपलब्ध गराउने, इन्टरनेटको पहुँच बढाउने तथा पाठ्यक्रम अनुसार पढाइ सञ्चालन गर्ने भन्ने आजको निष्कर्ष जस्तो लाग्यो। त्यस्तै गरेर इन्टरनेटको पहुँच नभएको ठाउँमा दूरशिक्षा रेडियो र टिभीबाट सञ्चालन गर्ने, नबुझेको कुरा आफ्नो शिक्षकसँग फोन वा अन्य माध्यमबाट सोध्ने र त्यही मोडलमा एक्जामहरू पनि हामीले लिन सक्छौँ भन्ने कुराहरू आजको यस कार्यक्रमको निष्कर्ष चाहिँ मलाई यो लागेको छ। र यस आजको कार्यक्रममा च्यालेन्ज फर चेन्जले गरेको आयोजनामा यसलाई चाहिँ सहजै स्वीकारेर उपस्थित हुनुभएका र सम्पूर्ण वक्ताहरू जस्तै कृष्णकान्त पराजुली सर, राजु श्रेष्ठ सर, आस्था बिन्दु मल्ल लगायत अनलाइनमा हामीसँग जोडिनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त भएको जानकारी गराउँदछु। सबैलाई मेरो धेरै धेरै धन्यवाद अनि नमस्कार।
नमस्कार।
नमस्कार, धन्यवाद।
धन्यवाद।